नमस्ते नमस्ते नमस्ते, म राजेन्द्र प्रसाद चौलागाई। अब यो घिरौला कुन सिजनको बाली भन्ने हो? अब यो बर्खाको भन्ने या हिउँदाको भन्ने, त्यो चाहिँ म अलिक कन्फ्युज नै भएँ। लगाउन त हामीले यसपालि चैतबाटै लगाएको, फागुन चैतदेखि नै घिरौला लगाएको। अब फल्न त असार साउनदेखि नै फलेको अलिअलि, तर त्यो झिँगे बारुलो एउटा सानो झिँगे बारुलाले गर्दाखेरि त्यति राम्रोसँग घिरौला फलाउन सकिएन। त्यसले टोकेपछि कुहिनी झर्ने भयो, खासै त्यति भएन। तर अहिले अब कार्तिकको पनि लगभग आधा आधी जान लागिसक्यो। अब अहिले घिरौला फेदाँ गएर, के अरे घिरौला बोटाँ गएर हेऱ्यो भने घिरौला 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 भन्दा केही देखिँदैन। के विधि फल्या छ अहिले फेरि हेर्नुहोस् न घिरौलाको फलाइ अहिले। अब सबै टमाटर मासिसक्यो, के अरे सबै घिरौला मासिसक्यो, टमाटर मासेर साग लगाइयो, काहीँ काहीँ एक दुई झाल घिरौला राखेको, त्यही पनि मस्त ती झालमा पनि मस्तले फल्या छ। फल्न पनि घिरौला चाहिए बेला चाहिँ फल्दैन। सबै घिरौला बोट मासिसक्यो। ल हेर्नु, पोको परेको पर्न भने एउटै लहरमा लगभग एउटै झालमा अहिले गन्ने हो भने 30-40वटा घिरौला होलान्। यो कुन सिजनको बाली भन्नु अब यसलाई, न बर्खाको भन्नु न हिउँदाको भन्नु। ल गाइस कमेन्ट गर्नु होला।